पनि छैन। यो संसारको कुनै देशमा हुँदैन यस्तो। अहिले अदालतभित्रै प्रहरीलाई लुकाएर राखिएको छ, यो गलत अभ्यास भइरहेको छ। यसका पनि विरुद्धमा हामी नागरिकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ र विश्व समुदायलाई पनि यसमा राम्रोसँग पर्यवेक्षण गरिदिनका लागि आह्वान गर्छौँ।
र म जातालाई चाहिँ हामीले गुमाउन खोजिरहेको हो कि होइन, जसरी आज बालेन सरकारले पनि गरिरहेको छ, तपाईँ आफै युवा हुनुहुन्छ, हामी तपाईँलाई कुनै एउटा हाई लेभलको लेभलमा हामी पनि देख्न चाहन्छौँ, मन्त्रीको रूपमा देख्न, जसरी तपाईँ म धेरै थोक युवाहरूलाई नै केन्द्रित गरिराख्दाखेरि अबको भविष्य के छ? अहिलेको सरकार ढल्नेसम्म जसरी अहिले यो जुन युवाहरू उग्र रूपले आइराख्नु भएको छ, एउटा स्वतन्त्रको कुन अवस्थामा जान सक्छ? जसरी राजतन्त्र हालियो, 19 दिनको आन्दोलन हालियो, त्यही अनुरूप यो युवाहरूले गर्यो भने यो देश अब कुन अवस्थामा जान सक्छ भनिराख्दाखेरि बङ्गलादेश जस्तो पनि हुन सक्ने सम्भावना हाई देखिरहेको छ भनिराख्दा त
होइन, बङ्गलादेशको र यहाँको फरक छ।
बङ्गलादेशमा
सबैभन्दा नेको वीरता राज परिवार हो। बङ्गलादेशमा अमेरिकनहरूको पेनिट्रेसन, अमेरिकामा जस्तो विदेशी पेनिट्रेसनबाट होइन। एउटा अर्को कुरा, अघि यहाँले प्रश्नमा राजनेता भनेर भन्नुभएको थियो। राजनेतालाई अङ्ग्रेजीमा स्टेट्सम्यान भन्छ, नेतालाई लिडर भन्छ। लिडरको
अलि हल्ला
र स्टेट्सम्यान र लिडरमा के फरक छ? A leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. So जसले आउने बित्तिकै चुनाव पछाडि अर्को चुनावको मिसन बनाउँछ त्यो राजनेता हुन सक्दैन। अहिले युवाहरूको विरोध केमा हो भने एउटा चुनाव सकियो, चुनावमा भएको खर्च असुल उपर गर्यो, अर्को चुनावको लागि फेरि भ्रष्टाचार गरेर बटुल्यो। यसरी चुनाव चुनावमा मात्रै केन्द्रित हुने नेता होइन, राजनेता चाहिएको, स्टेट्सम्यान चाहिएको भन्ने अहिलेको युवाहरूको माग हो। यो नेताहरूले गरेको भ्रष्टाचारको रकम सबै सार्वजनिक गर्ने हो, राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। अहिले मैले नै सम्मानित सर्वोच्च अदालतमा रिट हालिरहेको छु। यो बिचमा 10 अर्ब 41 करोड रुपियाँ नेताहरूको उपचारमा खर्च भयो, तिनीहरूको बिरामी नै नभई 10 अर्ब 41 करोड, 10 अर्ब सोसल सामन्तका नेताहरूको विरुद्धमा यो पुस्ताको चाहिँ अहिले आन्दोलन चलिरहेको छ।
र सर्व खर्च हुन्थ्यो,
यो आन्दोलन कसैको जिन्दाबाद कसैको मुर्दाबाद होइन, एकदम जरुरी छ, एकदम जरुरी छ।
यो आन्दोलन चर्किनु जरुरत छ कि छैन? अझै चर्किनु लम्बिनु जरुरत छ कि छैन?
ओली देउवा प्रचण्डहरूलाई देश निकाला गर्ने सम्मको स्थितिमा पुर्याउन जरुरी छ। यी भ्रष्टाचारी हुन्, प्रमाणित भएको छ, मैले अदालतमा प्रमाणित गरेको छु। कम्बोडियामा थुपारेका पैसादेखि लिएर सब फिर्ता ल्याउनु पर्ने छ। कारण यो यसरी युवाहरू जाएका।
जसरी अहिले युवाहरू मात्र रहने हो कि होइन, बुढाबुढी मात्र रहने हो कि?
हो, त्यो स्थिति हो,
किनकि युवाहरू त अब जाने तयार भइसकेका छन्।
त्यो स्थिति भएको हुनाले त्यसलाई।